नमस्कार साथीहरू, स्वागत छ तपाईलाई लोकसेवा ज्ञान युट्युब च्यानलमा। लोकसेवा ज्ञान युट्युब च्यानलबाट तपाईले लोकसेवा तयारी लगायत अन्य सम्पूर्ण प्रतिस्पर्धात्मक परीक्षाको लागि उपयोगी परीक्षा सामग्रीहरू प्राप्त गर्न सक्नुहुनेछ। र आज मैले लोकसेवामा महत्त्वपूर्ण लोकसेवा सामग्रीहरू प्रस्तुत गर्ने क्रममा 2075 असोज 17 गते गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू लिएर उपस्थित भएको छु। एकदमै महत्त्वपूर्ण प्रश्नहरू रहेका छन् यसमा, अन्तिमसम्म हेर्नुहोला। प्रश्न नम्बर 1 मा रहेको छ, सन् 2018 सेप्टेम्बर 27 मा मनाइएको विश्व पर्यटन दिवसको नारा के हो? Tourism and the digital transformation. Tourism and the digital transformation सन् 2018 सेप्टेम्बर 27 मा मनाइएको विश्व पर्यटन दिवसको नारा हो। यहाँनिर तपाईँले दुईवटा कुराहरू बुझ्नुपर्ने हुन्छ। 2018 को नारा, विश्व पर्यटन दिवस 2018 को नारा के हो त? Tourism and the digital transformation, यो 2018 को नारा भयो। र विश्व पर्यटन दिवस यानि कि वर्ल्ड टुरिज्म डे कहिले मनाइन्छ त? सेप्टेम्बर 27 मा मनाइन्छ। त्यस्तै क्वेसन नम्बर 2 मा एसियाली विकास बैङ्कद्वारा सन् 2018 सेप्टेम्बर 26 मा सार्वजनिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2075-76 मा नेपालको आर्थिक वृद्धि दर कति हुने उल्लेख छ त? 5.5%, यानि कि 5.5% आर्थिक वृद्धि दर हुने उल्लेख रहेको छ। एडिबीले आर्थिक वर्ष 2075-76 मा नेपालको आर्थिक वृद्धि दर 5.5% हुने सम्भावना रहेको जनाएको, तथापि यो वृद्धि विगत 10 वर्ष यानि कि सन् 2009 देखि 2018 को वार्षिक औसत 4.3% भन्दा उल्लेख्य रूपमा चाहिँ बढिरहेको जनाएको र नेपाल सरकारले बजेट मार्फत चालु आर्थिक वर्षमा चाहिँ 8% को हाराहारीमा चाहिँ आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य सार्वजनिक गरेको छ। त्यस्तै क्वेसन नम्बर 3 मा नेपाली सेनाको छाउनी स्थित वीरेन्द्र सैनिक अस्पताल सर्वसाधारणका लागि कहिलेदेखि खुल्ला गरिएको हो त? विक्रम सम्वत 2073 फागुन 15 देखि खुल्ला गरिएको हो। नेपाली सेनाको छाउनी स्थित वीरेन्द्र सैनिक अस्पताल चाहिँ अस्पतालको बहिरङ्ग सेवा फागुन 15 गतेदेखि सर्वसाधारणका लागि पनि खुल्ला गरिएको हो। 2073 को फागुन 15 गतेदेखि खुल्ला गरिएको हो र यसअघि सो अस्पतालले सैनिक कर्मचारी तथा उनीहरूका परिवारलाई मात्र स्वास्थ्य उपचार सेवा दिँदै आएको थियो र महाशिवरात्रि तथा सेना दिवस 2073 र स्वास्थ्य सेवा दिवस 2073 को अवसर पारेर सेनाले यो सेवा सुरु गरेको हो। त्यस्तै क्वेसन नम्बर 4 मा रहेको छ, जयतु संस्कृतम आन्दोलनको प्रारम्भ कहिले भएको थियो? विक्रम सम्वत 2004 असार 1 गते भएको थियो। संस्कृत छात्रावास काठमाडौँका विद्यार्थीले सरकार समक्ष विभिन्न मागहरू राखी आन्दोलन प्रारम्भ गरेका थिए। तत्कालीन प्रधानमन्त्री पद्म शमशेरले संस्कृत भाषालाई मृत भाषा भनेकोमा चर्किएको सो आन्दोलन खास गरी शैक्षिक र राजनैतिक उद्देश्यबाट प्रेरित थियो। अब जयतु संस्कृतम आन्दोलनबाट चाहिँ दुईटा कुराहरू यहाँनिर बुझ्न सक्नुहुनेछ। जयतु संस्कृतम आन्दोलन चाहिँ कहिले प्रारम्भ भएको थियो त? विक्रम सम्वत 2004 असार 1 गते भएको थियो र नेपालमा चाहिँ जयतु संस्कृतम आन्दोलन हुँदाखेरि नेपालका प्रधानमन्त्री चाहिँ को थिए त? पद्म शमशेर थिए। यी दुईटा कुराहरू यहाँनिर महत्त्वपूर्ण रहेका छन्। त्यस्तै क्वेसन नम्बर 5 मा नेपाल सरकार माओवादी र संयुक्त राष्ट्रसङ्घको प्रतिनिधिको रोहबरमा सेना र हतियार व्यवस्थापन अनुगमन सम्बन्धी सम्झौतामा हस्ताक्षर कहिले भएको थियो? विक्रम सम्वत 2063 मङ्सिर 12 गते भएको थियो। त्यस्तै क्वेसन नम्बर 6 मा मोबाइल फोनमा प्रयोग गरिने सिम कार्ड को पुरा रूप चाहिँ के हो त? Subscriber identity model. Subscriber identity model भनेको चाहिँ सिमको पुरा रूप हो। सब्सक्राइबर आइडेन्टिटी मोडल यो पनि याद राख्नुहोला। त्यस्तै राष्ट्रिय सिमसार नीति कहिलेदेखि लागू भई कार्यान्वयनमा आएको हो? 2059 देखि लागू भएर चाहिँ कार्यान्वयनमा आएको हो। त्यस्तै क्वेसन नम्बर 8 मा रहेको छ, मन्त्री परिषद सचिवालय र प्रधानमन्त्रीको कार्यालय एकीकृत गरी प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय कहिले बनाइयो? विक्रम सम्वत 2060 असोज 1 गते बनाइयो। त्यस्तै क्वेसन नम्बर 9 मा रहेको छ, आर्थिक विकास र प्रशासनसँग सम्बन्धित CEDA को पुरा रूप चाहिँ के हो त? Centre for Economic Development and Administration. आर्थिक विकास र प्रशासनसँग सम्बन्धित CEDA को पुरा रूप Centre for Economic Development and Administration हो। यति बुझिसकेपछि अब क्वेसन नम्बर 10 तर्फ जाउँ। फिफा वर्ष खेलाडी 2018 को उपाधि जित्ने खेलाडी को हुन्? लुका मोड्रिच। उनी क्रोएसियाका खेलाडी हुन् जो विश्वकप 2018 मा चाहिँ क्रोएसिया दोस्रो भएको थियो र विश्वकप विजेता उपविजेता भएको थियो र विश्वकप 2018 को विजेता चाहिँ को हो त? फ्रान्स हो। त्यसै विश्वकप उपविजेता क्रोएसियाका खेलाडी लुका मोड्रिचले चाहिँ फिफा वर्ष खेलाडी 2018 को उपाधि प्राप्त गरे।
विश्व फुटबलको सर्वोच्च संस्था फिफाद्वारा वर्षेनी प्रदान गरिँदै आएको FIFA the best award Real Madrid तथा क्रोएसियाका मिडफिल्डर, उनी चाहिँ क्लबबाट कुन रियल मेड्रिडबाट खेल्छन् र उनी चाहिँ क्रोएसियाका मिडफिल्डर हुन्, लुका मोड्रिचले जितेका छन्। यो सँगै उनले लियोनल मेसी र क्रिस्टियानो रोनाल्डोको एक दशक लामो फिफा वर्ष खेलाडीको आधिपत्य पनि तोडेका छन्। ब्राजिलियन राष्ट्रिय टोली तथा अर्लान्डो प्राइडकी खेलाडी मार्टाले उत्कृष्ट महिला खेलाडीको उपाधि जितेकी छन्। फिफा वर्ष खेलाडीमा चाहिँ खेलाडी 2018 लुका मोड्रिचले जिते। फिफा वर्ष खेलाडी 2018 महिलातर्फ चाहिँ कसले जितिन् त? ब्राजिलियन राष्ट्रिय टोली तथा ओर्लान्डो प्राइडकी खेलाडी मार्टाले उत्कृष्ट महिला खेलाडीको उपाधि जितिन्। त्यस्तै क्वेसन नम्बर 11 मा रहेको छ one pillar bridge. One pillar bridge भनी चिनिने कर्णाली नदीमाथि निर्मित पुलले कुन कुन जिल्लालाई जोड्छ त? बर्दिया र कैलालीलाई जोड्छ। अब यहाँनिर पनि दुईटा कुरा, वान पिलर ब्रिज भनेर चाहिँ कुन चाहिँ पुललाई हैन, कुन चाहिँ ब्रिजलाई चाहिँ चिनिन्छ त? कर्णाली नदीमाथि निर्मित पुल वान पिलर ब्रिज। र वान पिलर ब्रिजले कुन कुन जिल्लालाई जोड्छ? बर्दिया र कैलालीलाई जोड्छ। त्यसै क्वेसन नम्बर 12 मा जनजाति विकासका लागि ल्याइएको पहिलो कार्यक्रम कुन हो? प्रजा अथवा प्रजा भनेको चेपाङ, चेपाङ जातिलाई अर्को के नामले पनि चिनिन्छ त? प्रजा जातिका नामले पनि चिनिन्छ। मैले सम्पूर्ण जाति विशेष श्रृङ्खला भनेर एउटा प्लेलिस्ट नै बनाएको छु, त्यहाँ धेरै जातिहरूको बारेमा छुट्टा छुट्टै सामान्य ज्ञानहरू प्रस्तुत गरेको छु र तपाईँले त्यहाँ प्लेलिस्टमा गएर पढ्न सक्नुहुनेछ र डिस्क्रिप्सनमा लिङ्क पनि छ, त्यहाँ गएर पनि तपाईँहरूले भिडियोहरू हेर्न सक्नुहुनेछ। जनजाति विकासका लागि ल्याइएको पहिलो कार्यक्रम प्रजा विकास कार्यक्रम यानि कि चेपाङ जातिको विकासका लागि ल्याइएको कार्यक्रम हो। त्यस्तै क्वेसन नम्बर 13 मा रहेको छ विश्व प्रसिद्ध पुस्तक the wealth of नेसनलाई चाहिँ के भनिन्छ त? आर्थिक म्याग्नाकार्टा भनिन्छ। आर्थिक म्याग्नाकार्टा वेल्थ अफ नेसनको लेखक अथवा यो वेल्थ अफ नेसन चाहिँ कसले लेखेका हुन् त? अर्थशास्त्रका पिता एडम स्मिथले लेखेका हुन्। त्यस्तै क्वेसन नम्बर 14 मा रहेको छ सार्वजनिक प्रशासनलाई पर्यावरणले प्रभाव पार्छ भन्ने कुरा केसँग सम्बन्धित छ त? इकोलोजी अफ एडमिनिस्ट्रेसनसँग सम्बन्धित छ। सार्वजनिक प्रशासनलाई इकोलोजीले प्रभाव पार्छ भन्ने कुरा चाहिँ केसँग सम्बन्धित छ त? Ecology of administration. त्यस्तै क्वेसन नम्बर 15 मा रहेको छ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमलाई सुव्यवस्थित र स्तरयुक्त गर्न एवं त्यस्ता तालिम दिने विभिन्न निकायहरूबीच समन्वय गर्ने तथा सिपको स्तर निर्धारण एवं प्रमाणीकरण गर्ने उद्देश्यका साथ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको गठन चाहिँ कहिले भएको त? विक्रम सम्वत 2045 मा भएको हो। त्यस्तै क्वेसन नम्बर 16 मा रहेको छ कुनै पनि व्यक्तिको जिउ, आवास, सम्पत्ति, लिखत, तथ्याङ्क, पत्राचार र चरित्र सम्बन्धी विषयको गोपनीयता कानुन बमोजिम बाहेक अनतिक्रम्य हुने गोपनीयताको हक सम्बन्धी व्यवस्था नेपालको संविधान 2072 को कुन धारामा रहेको छ? धारा 28 मा रहेको छ। त्यस्तै क्वेसन नम्बर 17 मा रहेको छ कुनै वस्तुमा भएको पदार्थको परिमाणलाई के भनिन्छ त? पिण्ड भनिन्छ। कुनै पनि वस्तुमा भएको पदार्थको परिमाणलाई पिण्ड भनिन्छ। वस्तुको पिण्ड भौतिक तराजुले नापिन्छ। पिण्डलाई केमा नापिन्छ त? भौतिक तराजुले नापिन्छ। अन्तर्राष्ट्रिय नापतोल विभागमा राखिएको प्लाटिनम र इरिडियम धातुबाट बनेको ढकको पिण्डलाई चाहिँ 1 किलोग्राम मानिन्छ। त्यस्तै क्वेसन नम्बर 18 रहेको छ बीबीसीले कहिलेदेखि नेपाली भाषामा कार्यक्रम प्रसारण सुरु गरेको हो त? सन् 1967 जुन 7 देखि। सन् 1967 जुन 7 देखि बीबीसीले नेपाली भाषामा चाहिँ कार्यक्रमहरू प्रसारण गर्न सुरु गरेको हो। त्यस्तै क्वेसन नम्बर 19 मा रहेको छ पब्लिक सर्भिस कमिसनलाई लोकसेवा आयोग भनी कहिले नामाकरण गरियो त? विक्रम सम्वत 2015 असार 16 मा गरियो। पब्लिक सर्भिस कमिसनलाई लोकसेवा आयोग भनेर विक्रम सम्वत 2015 असार 16 गते नामाकरण गरियो। त्यसै क्वेसन नम्बर 20 मा रहेको छ विश्व पर्यटन दिवस 2075 को अवसरमा गाउँ पर्यटन प्रवर्धन मञ्च भिटोफले यस वर्ष पहिचान गरेका 3 पर्यटकीय गाउँहरू कुन कुन हुन् त? रामेछापको दोरम्बा, लमजुङको राइनासकोट र मुगुको मुर्मा। भिटोफले हरेक वर्ष पर्यटन दिवसका अवसरमा चाहिँ नयाँ गाउँ पहिचान र प्रवर्धन गर्दै आएको छ। त्यस्तै क्वेसन नम्बर 21 मा रहेको छ सनसाइन पोलिसी कुन देशसँग सम्बन्धित छ? उत्तर कोरिया र दक्षिण कोरिया। सनसाइन पोलिसी उत्तर कोरिया र दक्षिण कोरियासँग सम्बन्धित छ। त्यस्तै क्वेसन नम्बर 22 मा प्राथमिक रङ भन्नाले कुन कुन रङलाई बुझिन्छ? रातो, हरियो र निलो रङलाई चाहिँ के भनिन्छ त? प्राथमिक रङ भनिन्छ। त्यस्तै क्वेसन नम्बर 23 मा कपासभित्रको गेडालाई ज्यापु, लप्सीभित्रको गेडालाई च्याम्पटी भनिन्छ। यो लप्सी नेपालमा मात्र पाइने फल पनि हो। लप्सीको गेडालाई चाहिँ के भनिन्छ त? च्याम्पटी भनिन्छ। कपासभित्रको गेडालाई ज्यापु भनिन्छ भने नास्पतिभित्रको गेडालाई चाहिँ के भनिन्छ त? भिनाजु भनिन्छ। त्यस्तै क्वेसन नम्बर 24 मा रहेको छ हामी भित्रको अज्ञात शक्तिलाई जगाउन सकिएमा समयले त्यसलाई सहयोग गर्छ। हामी भित्रको अज्ञात शक्तिलाई जगाउन सकिएमा समयले त्यसलाई सहयोग गर्छ र हाम्रो इच्छा पुरा हुँदै जान्छ भन्ने विचार चाहिँ कसको हो त? स्वेट मार्टन। स्वेट मार्टनको भनाइअनुसार हामी भित्रको अज्ञात शक्तिलाई जगाउन सकेमा समयले त्यसलाई सहयोग गर्छ र हाम्रो इच्छा पुरा हुँदै जान्छ भन्ने विचार रहेको थियो। त्यस्तै क्वेसन नम्बर 25 मा रहेको छ, हामी धेरै पर्खाल निर्माण गर्छौँ तर त्यति पुल बनाउनेतिर भने सोच्दैनौँ भन्ने भनाइ कसको हो? आइज्याक न्युटन, वैज्ञानिक सर आइज्याक न्युटनको भनाइ, हामी धेरै पर्खाल निर्माण गर्छौँ तर त्यति पुल बनाउनेतिर भने सोच्दैनौँ भन्ने भनाइ रहेको थियो। त्यस्तै क्वेसन नम्बर 26 मा मालदिप्समा सन् 2018 सेप्टेम्बरमा सम्पन्न राष्ट्रपतीय निर्वाचनमा विजयी हुने उम्मेद्वार को हुन् त? इब्राहिम मोहम्मद सोलिह। विपक्षी उम्मेद्वार इब्राहिम मोहम्मद सोलिहले चाहिँ सत्तारूढ राष्ट्रपति अब्दुल्लाह यामिनलाई चाहिँ मालदिप्सको राष्ट्रपतीय निर्वाचनमा पराजित गरेका हुन्। चुनावमा धाँधलीको आशंका गरिए पनि निकै शक्तिशाली मानिएका वर्तमान राष्ट्रपति अब्दुल्लाह यामिन आश्चर्यजनक रूपमा पराजित हुन पुगेका हुन्। त्यस्तै क्वेसन नम्बर 27 मा रहेको छ, पाठ्यक्रम विकास केन्द्र करिकुलम डेभलपमेन्ट सेन्टरको स्थापना चाहिँ कहिले भएको हो त? विक्रम सम्वत 2028 भदौ 5 गते भएको। पाठ्यक्रम विकास केन्द्र सानोठिमी भक्तपुरमा रहेको छ। पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भएको हो त? विक्रम सम्वत 2028 भदौ 5 गते भएको। त्यस्तै क्वेसन नम्बर 28 मा रहेको छ, पूर्वजबाट सरेर नआएको तर पछि अकस्मात देखा पर्ने नयाँ गुणयुक्त सन्ततिको विकास हुने प्रक्रियालाई के भनिन्छ त? उत्परिवर्तन। यहाँनिर बुझ्नुहोला, पूर्वजबाट नआएको, पूर्वजबाट सरेर नआएको, पूर्वज आफ्नो सन्तानहरूबाट सरेर नआएको तर पछि अकस्मात देखा पर्ने नयाँ गुणयुक्त सन्ततिको विकास हुने प्रक्रियालाई एकदम छुट्टै त्यसलाई चाहिँ के भनिन्छ त? उत्परिवर्तन भनिन्छ। पूर्वजबाट सरेर नआएको तर अकस्मात देखा पर्ने नयाँ गुणयुक्त सन्ततिको विकास हुने प्रक्रियालाई उत्परिवर्तन भनिन्छ। एउटै जातिका सजीवहरूको बिचमा देखा पर्ने असमानतालाई परिवृत्ति, यानि कि मातापितामा भन्दा सन्तानमा देखिने केही न केही भिन्नतालाई चाहिँ के भनिन्छ त? परिवृत्ति भनिन्छ। भने एकै खाले वंशाणु भएर पनि फरक फरक किसिमको वातावरणमा हुर्किँदै जाँदा विभिन्नता देखा पर्नुलाई वातावरणीय परिवृत्ति भनिन्छ। वातावरण फरक फरक वातावरणमा रहँदाखेरि देखिने चाहिँ भिन्नता अथवा फरकपनलाई वातावरणीय परिवृत्ति भनिन्छ र एउटै जातिका सजीवहरूको बिचमा देखा पर्ने असमानतालाई चाहिँ के भनिन्छ? परिवृत्ति मात्रै भनिन्छ है। र पूर्वजबाट सरेर नआएको तर पछि अकस्मात देखा पर्ने नयाँ गुणयुक्त सन्ततिको विकासलाई के भनिन्छ? उत्परिवर्तन। यो क्वेसनबाट तपाईँहरूले तिनवटा कुरा सिक्नुभयो, उत्परिवर्तन भनेको के, त्यसपछि परिवृत्ति भनेको के र वातावरणीय परिवृत्ति भनेको के भन्ने कुरा। त्यस्तै अब हामी 29 नम्बरको क्वेसनतर्फ जाउँ। लदी पूजा कुन जातिमा प्रचलित छ? माझी जातिमा। लदी पूजा माझी जातिमा प्रचलित छ। लदी पूजा हरेक वर्ष फागुन महिनाको तेर्सो मङ्गलबार मनाउने गरिन्छ। त्यस्तै क्वेसन नम्बर 30 मा रहेको छ, नेपालमा विज्ञान दिवस कहिले मनाइन्छ? असोज 1 गते मनाइन्छ। नेपालमा विज्ञान विषय मात्र पढाइने नेपालको पहिलो पब्लिक साइन्स क्याम्पस पछि नाम परिवर्तन भई बनेको हालको अमृत साइन्स क्याम्पस स्थापना दिवसको अवसर पारेर सरकारले असोज 1 गतेलाई राष्ट्रिय विज्ञान दिवसका रूपमा मनाउने निर्णय गरेको हो। विक्रम सम्वत 2075 मा मनाएको राष्ट्रिय विज्ञान दिवसको नारा विज्ञान र प्रविधि दिगो विकास रहेको छ। यसबाट पनि दुईटा कुरा, नेपालमा विज्ञान दिवस कहिले मनाइन्छ? असोज 1 गते, र 2075 मा मनाइएको राष्ट्रिय विज्ञान दिवसको नारा चाहिँ के हो त? विज्ञान र प्रविधि दिगो विकास भन्ने नारा रहेको छ। साथीहरू, तपाईँलाई यो विषय कस्तो लाग्यो? यदि मन परेमा लाइक गर्नुहोला र साथै तपाईँले हाम्रो लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र लोकसेवा ज्ञान एप्लिकेसन डाउनलोड गरेर तपाईँले मोबाइलमा पढ्न सक्नुहुनेछ। र त्यस्तै हामीलाई ट्विटर, इन्स्टाग्राम र फेसबुकमा चाहिँ लोकसेवा ज्ञान सर्च गरेर तपाईँले हामीलाई लाइक र फलो गर्न सक्नुहुनेछ। धन्यवाद।